आज भने श्रमदाताहरू यसरी जुटिसक्नु भएको छ।
वाल यहाँको लागि आज बेस खनेपछि अर्को सब बेस खन्नुपर्ने हुन्छ। त्यो चाहिँ अब नेक्स्टमा खनाउँछौँ कि तपाईँको अहिले एकैचोटि खनाउनु गाह्रो हुन्छ। त्यो छर्के जुन हामीले दिएको थियौँ नि, फाउन्डेसनहरू खनिदिने, मिलाइदिने होइन, जमिन मिलाउने, हाम्रो वरिपरि फाँडफुँड गर्ने त्यस्तो काममा गर्नुहुन्छ। अनि पछि पछि चाहिँ अब त्यो हामीले कथारीमा चाहिँ के केमा जस्तो हाम्रो यो फाउन्डेसन खन्छौँ नि पछि प्रतिमाको, त्यसमा पनि जेसिबीले खनेपछि मिलाउने त हामी म्यानुअली मिलाउनु पर्छ।
हजुर,
आज मेरो चौथो पटक हो।
चौथो।
हजुर, अब श्रमदान भनेपछि सबैको सामूहिक काम गराइमा जोस जाँगर त नआउने कुरै भएन, तर सास बढेर नहुने रहेछ क्या।
हजुर हजुर
आएर त्यो बिरुवा रोप्नमा सहभागिता जनाउनु भनेको त उहाँको आवाजले तान्यो क्या, उहाँको आवाज त्यति बलियो छ, आवाजको क्रान्ति भनेको त्यो भन्छु म।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज शनिबार र धरानमा बृहत श्रमबार र आज यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडामा यो रिटेनिङवाल लगाउनका लागि श्रमदाताहरू जुटिसक्नु भएको छ। र हिजो मैले कसरी लाग्दैछ र नापजातको कामहरू जोडेको थिएँ भने आज श्रमदाताहरू यसरी आज र अहिले यहाँ धन वनेम दाइले हेरिराख्नु भएको छ भने डिजाइनर गोपाल राई पनि हुनुहुन्छ पल्लो साइडमा। र यो जग खुन्ने काम सँगै आज सोलिङको काम पनि हुनेछ या जग खुन्ने काम मात्र हुनेछ, म यहाँ जोड्ने नै छु। र अहिले चाहिँ तल्लो भागमा पनि एउटा टिम हुनुहुन्छ, के गर्दै हुनुहुन्छ म त्यहाँ पनि जोड्नेछु भने यो भागमा चाहिँ अहिले जग खुन्ने काम सँगै दिनेश दाईले अगुवाई गर्नुहुनेछ अर्को साइडमा भने यो साइडमा चाहिँ अहिले 70 मिटर लामो रिटेनिङवाल को लागि अहिले जग खुन्ने काम श्रमदाताहरूबाट नै भइरहेको छ। र हिजो इन्जिनियरसँगै डिजाइनर यहाँ टिमबाट नापजाँचको काम सम्पन्न भएको छ भने आज भने श्रमदाताहरू यसरी जुटिसक्नु भएको छ। यो धरान बिच चिन्डे डाँडा, विशेष गरी यहाँको वेदरको कुराकानी गर्ने हो भने चाहिँ अहिले घाम लाग्छ, अहिले पानी पर्छ होइन। र अहिले यहाँ गोपाल दाजु फिल्डमा नै हुनुहुन्छ।
तपाईँहरूको यो खन्ने चौडा चाहिँ यो धागोदेखि एक बेल्चा यता है।
र धागोलाई चाहिँ नछुई एक बेल्चा यता अगाडि चाहिँ खन्नुहोस् भन्दै हुनुहुन्छ। यहाँ जोडौँ तपाईँहरूलाई ढुङ्गा कलेक्सनको काम माथिल्लो साइडमा, यहाँ तल्लो साइडमा जग खुन्ने काम।
हजुर, गहिराउँदै पो जानुपर्छ ल एकैचोटि यसलाई। होइन, ठिक छ। त्यो गैँती चाहिँ ल्याउनु
बेल्चा काँधमा राख्नु नि, काँधमा बेल्चा राख्नु नि, फोटो खिच्यो एउटा यसरी क्या, हलो राखेको जस्तो क्या।
हलो राखेको यसो राख्नु, यसो गर्नु अरे। तपाईँ नाचेर त जितेको नि अस्ति हर्क साम्पाङले, तपाईँ ननाचेर हारिहाल्थ्यो नि होइन। यता हेर्नु, राख्नु राख्नु, तपाईँ नाचेर जितेको हो क्या अस्ति। यता हेर्नु, यता यस्तो नाच्नुहुन्थ्यो भदैलोमा।
अहिले हामी देख्न सक्छौँ यहाँ सबै उमेरको नै यहाँ श्रमदानमा सहभागी हुनुभएको छ र अहिले यो जग खन्ने काम हेर्दा हेर्दै यति धेरै खनिसक्नु भएको छ, हामी देख्न सक्छौँ।
बाह्र लगाउँदैछ नि। उहाँले टेक्नु भएको छ नि, हौ त्यो लेभलबाट तपाईँहरू 2 फिट तल जानुहोस् ल। 2 फिट तल जानुहोस्, त्यो तलकोबाट भुइँबाट 2 चाहिँ जानु न, 2 मात्र जानु कि त्यसपछि हामी त्यसलाई मिलाउने उ गर्छौँ। म यहाँ तपाईँहरूको सेक्सन छुट्याइदिन्छु कि आफ्नो सेक्सन खन्ने क्या। त्यसपछि होइन, त्यसपछि अर्को तरिकाले खन्नुहुन्छ, त्यो चाहिँ भरे मिलाउँछौँ हामी तपाईँहरूलाई नै, तपाईँहरूले छिटो सक्नु त्यतै उ गर्नु। त्यही त। फेरि हाम्रो श्रमदाताहरू त ओभर जोशीहरू हुनुहुन्छ, सुरुङै खन्दैन त बर्बाद हो त फेरि।
यो खन्नु चाहिँ कति पर्ने हो दाइ?
यो आफ्नो जमिनको लेभल अनुसार 2-2 फिटको हुन्छ कि, काहीँ चाहिँ 2 फिट अलिक तल हुन्छ, काहीँ 2 फिट अलिक माथि हुन्छ, उता जग्गा उच्चमा 2 फिट माथि हुन्छ, त्यसै तल माथि हुँदै जान्छ कि तपाईँको।
हजुर, त्यसरी खन्नु पर्ने हो, तर यहाँ श्रमदाताहरूले त
होइन, उहाँले एकदम राम्रो खनिराख्नु भएको छ।
है एकैचोटि धेरै गहिरो जोस जाँगरका साथ।
त्यही त, जोस जाँगर साथ खन्नु भएको छ।
के छ त आज यहाँ एउटा टिम हुनुहुन्छ, कसरी कामहरू बाँडफाँड गर्नुभएको छ?
तल यो हाम्रो पेरिमिटर छ नि किनार, त्यो सबैतिर पनि तपाईँको मान्छेहरू जानुभएको छ।
हजुर।
यो ढुङ्गा चाहिँ यहाँ रिटेनिङवाल लाउनुको लागि गर्दैछौँ। अनि यो रिटेनिङवाल यहाँको लागि आज बेस खनेपछि अर्को सब बेस खन्नुपर्ने हुन्छ, त्यो चाहिँ अब नेक्स्टमा खनाउँछौँ कि तपाईँको। अहिले एकैचोटि खनाउनु गाह्रो हुन्छ, त्यो छर्के जुन हामीले देखाएको थियौँ नि, त्यो छर्के चाहिँ तपाईँको
ओ, र आज चाहिँ यो पहिलो चरणको मात्रै जग खन्ने काम,
पहिलो चरण खन्छौँ, अनि त्यसलाई अलिकति फिनिसिङ हेरेर चाहिँ दोस्रो गर्छौँ।
र यो सँगै तल्लो साइडमा के गर्दै हुनुहुन्छ श्रमदाताहरू, के छ जिम्मेवारी?
तल चाहिँ यो हाम्रो जति किनार छ नि हाम्रो उयो साँध, त्यो साँधमा चाहिँ सरसफाइ गरेर मिलाएर अब त्यहाँ चाहिँ तपाईँको फेन्स लाउनुको लागि रेडी गर्ने हो क्या तपाईँको।
हजुर, त्योमा एउटा टिम हुनुहुन्छ, अर्को टिम यहाँ हुनुहुन्छ।
अर्को टिम हुन्छ, अनि एक टिम चाहिँ यहाँ ढुङ्गा कलेक्सनमा हुनुहुन्छ। ढुङ्गा तपाईँ यो ठुलो ढुङ्गा सार्ने अनि यो सानो ढुङ्गा पनि सार्ने, दुई खालको ढुङ्गा सार्छौँ कि आज हामी, त्यस्तो छ तपाईँको।
अब अहिले यो विशेष गरी रिटेनिङवालकै काम अहिले श्रमदाताहरूले गरिरहँदा यो अब पछिसम्म नै श्रमदाताहरू जोडिनुहुन्छ या सुरु?
हजुर, उहाँहरूले चाहिँ फाउन्डेसनहरू खनिदिने, मिलाइदिने होइन, जमिन मिलाउने, हाम्रो वरिपरि फाँडफुँड गर्ने त्यस्तो काममा गर्नुहुन्छ। अनि पछि पछि चाहिँ अब त्यो हामीले कथालेमा चाहिँ के केमा जस्तो हाम्रो यो फाउन्डेसन खन्छौँ नि पछि प्रतिमाको, त्यसमा पनि जेसिबीले खनेपछि मिलाउने त हामी म्यानुअली मिलाउनु पर्छ नि, त्यो चाहिँ हामी सबै श्रमदानबाटै गर्छौँ तपाईँको।
हजुर,
श्रमदानबाट चाहिँ नन टेक्निकल कुराहरू 100% उहाँबाटै गर्ने हो तपाईँको।
अब त्यसपछिको कामहरूमा चाहिँ मिस्त्री योग्य व्यक्तिहरूलाई नै जोडिनेछ।
मिस्त्री टिमहरू आउँछ। अब यो खनेर हाम्रो फर्स्ट बेस खनिसकेपछि सेकेन्ड बेस मिलाउँछ, सेकेन्ड बेस मिलाएपछि अनि बल्ल हाम्रो दिपेन दाईको टोलीहरू आउनुहुन्छ क्या त्यसपछि चाहिँ।
अहिले यो फर्स्ट टिममा चाहिँ अहिले टोली आवश्यक परेन होइन, श्रमदाताहरूले नै?
अहिले पर्दैन, अहिले म आफैले हेरिहाल्छु।
हजुर।
अनि त्यसपछि चाहिँ जस्तो कन्ट्र्याक्ट, सब कन्ट्र्याक्ट जस्तो म्यानेजमेन्टको कन्ट्र्याक्टवाला हो, त्यसले म्यानेजमेन्टले चाहिँ उहाँहरूसँग चाहिँ अनि त्यसरी काम गराउँछ क्या तपाईँको।
र आज समग्रमा यही यति नै काम हुन्छ या थप के छ यो सक्यो भने?
अहिले आजको लागि झन्डै झन्डै यही कामले पुग्छ तपाईँको। यो अलिकति धेरै नै छ नि त यहाँ काम, त्यो भएर क्या तपाईँको।
हजुर, र पल्लो साइडसम्म नै पुग्नुहुनेछ।
त्यसपछि चाहिँ अनि यता काम सकिहाल्छ, फेरि अर्को काम थुप्रै छ नि त हाम्रो गर्नुपर्ने, त्यसले गर्दा छ काम त टन्नै छ तपाईँको,
कामहरू श्रमदाताको लागि थपिँदैछ छ।
धेरै छ त। हजुर।
हस्, धन्यवाद दाजु।
र अहिले यो रिटेनिङ वालको लागि श्रमदाताहरूले जग खन्ने काम गरिराख्नु भएको छ र यो पहिलो चरणको काममा चाहिँ श्रमदाताहरूलाई समावेश गरिएको छ र यो निकै ठुलो प्रोजेक्ट भएको कारणले गर्दा यो श्रमदाताले सबै काम चाहिँ गर्न सक्नुहुन्न, यो पनि जोडौँ। र श्रमदाताबाट हुने काम चाहिँ श्रमदानबाट नै भइरहेको छ। त्यसपछि चाहिँ निर्माण टिमहरू आउनुहुनेछ र इन्जिनियरको टिमहरू आउनुहुनेछ। यो निकै लामो 70 मिटर लामो यो रिटेनिङ वाल हामी देख्न सक्छौँ। अहिले यो यता साइडबाट सुरु गर्नु भएको छ, पल्लो साइड पर नै छ चुवाको बोट र अहिले म त्यहाँ पनि लैजानेछु र श्रमदानमा सहभागी हुनुहुने श्रमदाताहरूसँग पनि कुराकानी गर्ने मेरो प्रयास, तर उहाँहरू काम जोस जाँगरका साथ गरिराख्नु भएको छ, त्यही भएर पनि मैले उहाँहरूसँग कुराकानी गरेको छुइनँ र यहाँ निकै थकेँ। नमस्कार,
नानी नमस्ते,
धरान कतिबाट आउनुभयो?
म चारबाट हो नानी।
चारबाट है?
चारबाट घर चाहिँ मेरो खोटाङ हो, साकेला गाउँपालिका वार्ड नम्बर 1 पर्छ।
हजुर।
अहिले हाल चाहिँ म धरानमा छु, 4 नम्बर वार्डमा।
धरानमा हुनुहुन्छ। कस्तो भइरहेको छ आजको श्रमदान?
श्रमदान त आज मेरो चौथो पटक हो।
चौथो।
हजुर, अब श्रमदान भनेपछि सबैको सामूहिक काम गराइमा जोस जाँगर त नआउने कुरै भएन, तर सास बढेर नहुने रहेछ क्या।
हजुर हजुर है, अलिक गाह्रो गाह्रो हुने रहेछ।
ठाडो उकालो उस्तै साह्रो, यहाँ पछि खन्नु थालेपछि झनै साह्रो।
हजुर।
जसरी पनि देशमा विकास होस् भन्ने हुटहुटी भएको हुनाले जस्तो कठिनाइ भए पनि सहन तयार, यस्तै छ नानी।
हजुर। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नन्दराम राई हो।
नन्दलाल राई।
हजुर हजुर, म त अहिले 65 वर्ष, 66मा छु।
कति वर्ष पुग्नुभयो? ओहो, 66 वर्षको उमेरमा पनि हिँडेरै आउनुभयो?
हजुर हजुर, कहिले हिँडेर, आज त गाडीमा आएँ।
ए ए
अनि सुरु सुरुमा चाहिँ हिँडेरै आइयो, त्यो भएर अलिकति गाह्रो गाह्रो हुन्थ्यो। अहिले चाहिँ गाडीमा आउने भएकोले गर्दाखेरि अलि आसानी छ।
सजिलो भयो।
यस्तै छ नानी।
यो देखिरहँदा कस्तो लागिरहेछ?
यो त एकदमै मैले भनेँ नि तपाईँलाई, अब सामूहिक सबैको सहभागितामा काम गर्दाखेरि एउटा बेग्लै प्रकारको ऊर्जा होइन हुँदो रहेछ मानिसमा, हुटहुटी हुँदो रहेछ, काम गरौँ भन्ने खालको सबैको साझा काम गराइमा मनमा चाहिँ एक प्रकारको हौसला हुँदो रहेछ नानी।
जोस जाँगर। हजुर।
यस्तै छ।
हस्, धन्यवाद हजुरलाई।
हजुर, हस् हस् नानी, हस्।
उहाँ धरान 4बाट हुनुहुन्छ, उहाँको घर चाहिँ खोटाङ, तर हाल चाहिँ धरानमा हुनुहुन्छ र बिसाउँदै होइन जोडी नै राख्नु भएको छ। यो सुरुवाती समयमा चाहिँ अलिक गाह्रो नै हुन्छ, किनभने यो बानी पनि नभएको कारणले गर्दा, तर बिस्तारै बिस्तारै अवश्य पनि बानी बस्छ। यहाँ हामी देख्न सक्छौँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँ यसरी गैँती बेल्चा होइन बोकेर श्रमदानमा जोडिराख्नु भएको छ। अहिले पछिल्लो समय चाहिँ सबै उमेरको नै श्रमदानमा जोडिनु भएको कारणले गर्दा पनि यति धेरै कामहरू भइरहेका छन् र अहिले यहाँ धन्दै यो कामको म्यानेजमेन्ट गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र अहिलेको अवस्था हामी देखौँ, श्रमदाताहरू आउँदै हुनुहुन्छ, किनभने बिहानैबाट श्रमदान भए तापनि धेरैजना श्रमदाताहरू चाहिँ खाना खाएर आउनुहुन्छ। दाजु नमस्कार, के छ आज, कसरी म्यानेज गरिराख्नु भएको छ?
नमस्कार। आज जस एकदमै खुसी छौँ हामी, एकदम यहाँ काम गर्न पाएको छौँ हामी श्रमदाता। जुन दिन चाहिँ होइन एकदमै हार्ड काम हुन्छ त्यो दिन चाहिँ खुसी हुन्छ क्या।
हजुर
त्यो हिसाबले आज यहाँ हामी यो 75 फिट लम्बाइ होइन, 2 फुट गहिराइ, 3 फुट चौडाइको चाहिँ हामी यो फाउन्डेसन खन्दैछौँ यो वालको लागि होइन, रिटेनिङ वालको लागि।
हजुर हजुर।
देखिहाल्नुभयो होइन, यहाँनिर आज चाहिँ श्रमदाताहरू एकदमै जोस जाँगरका साथ श्रमदान गरिराख्नु भएको छ, खुसी लाग्छ।
श्रमदाताहरूलाई कसरी म्यानेज गरिराख्नु भएको छ होइन? यति धेरै हुनुहुन्छ, अब यो फेरि नापजाँच सहित खन्नुपर्ने हुन्छ।
हो, यही भएर हामीले यो धागो मार्किङ गरिसकेका छौँ र उहाँहरूलाई सबैलाई एकपल्ट ब्रिफिङ भइसकेको छ, कति गहिराइ, कति लम्बाइ, कति चौडाइ भनेर, अनि कसरी गर्ने भनेर पनि उहाँहरूलाई हामी म्यानेज गरिसकेको छौँ।
हजुर हजुर।
यो त्यही भएर यो लाइनको यो खन्ने लाइन टोली भयो, यति हाम्रो जुन छ, अरू उता तल्लोपट्टि पनि छ, उहाँहरू चाहिँ त्यहाँनिर सरसफाइ होइन, झाडी फाल्ने, त्यहाँनिर ठुटाहरू उखाल्ने त्यो कामहरू गर्दैछ। एक टोली चाहिँ यहाँ फेरि ढुङ्गाले चाहिँ भोलिको दिनमा यो वाल हाल्नु सजिलो होस् भनेर सबै यो लाइन छेउछेउमा होइन, यो छेउमा अहिले ढुङ्गा फ्याल्नेको तपाईँको भुइँमा यसो राखिदिनु होला, ऊ छिटेर गएर ऊ त्यहाँ झन्डै उहाँको अर्को श्रमदाताको खुट्टामा लाग्यो।
कलेक्सन। हजुर। ओहो, सबैतिर हेर्न भ्याइराख्नु भएको छ
भेट्नु काम पनि गर्नु भ्याउनुपर्छ ल।
है।
यस मेरो दाजुभाइ, मेरो भाइ दाजुलाई।
हस्, धन्यवाद। ल म्याक्स दाजु, नमस्कार दाजु, के छ आज बृहत सोमबार होइन, श्रमदानमा जोडिसक्नु भएको छ, के छ, के हुँदैछ?
नमस्ते। खै यसो काम गरौँ भनेर चाहिँ आएछौँ, एक्सर्साइज गरौँ भनेर। अब यो उता रिटर्निङ वाल लाउने भन्दै हुनुहुन्छ, यो जिम्मेवारी हाम्रो साथीहरूले पाउनुभएको छ, त्यो उहाँहरूले भनेअनुसार अब हामी काम गर्न लागिरहेछौँ।
आज रिटेनिङ वालको लागि तपाईँ पनि श्रमदानमा जोडिनु भएको छ।
यसो गफ गर्न श्रम मेला
यो श्रमको मेला हामी देख्दाखेरि चाहिँ यो काम भन्दा पनि हामी कुनै मेलामा सहभागी हुँदैछौँ होइन, एकदमै सबैजना खुसी उत्साहित हुनुहुन्छ नि त।
यो स्वस्फूर्त आएको र गरेको कामहरूमा सबै रमाएर नै गरिन्छ होइन। हामी कुनै ज्यालादारीमा गरेर कसैको अन्डरमा गर्नु पर्दाखेरिको पीडा आफ्नोमा हुन्छ, तर यो चाहिँ स्वस्फूर्त आएर यो देश बनाउने अभियान हो, यो धरान बनाउने अभियान हो। त्यसले गर्दा एकदम रमाइलो एउटा मेला जस्तै मानेर हामी गर्नुपर्छ, गरिरहेका छौँ।
हामीले अघिल्लो दिनको भिडियो पनि अवश्य पनि दाइले पनि हेर्नुभयो होला र सेयर पनि गर्नुभयो जस्तो लाग्यो होइन। माननीय हर्क साम्पाङज्यूले बिरुवा रोप्दै गर्दा होइन, कस्तो लाग्यो दाइ
मैले बिहान एउटा स्टाफ लेखौँ लेखौँ लागेको थियो है, तर फेरि लेखिनँ। त्यो भनेको चाहिँ अब नेपालमा नि एक किसिमको क्रान्तिकारी व्यक्ति हुनुहुन्छ क्या उहाँ हर्क साम्पाङ।
श्रमको?
एउटा विकासको क्रान्ति, श्रमको क्रान्ति, आवाजको क्रान्ति हो उहाँ भनेको। हतियारले गर्ने क्रान्ति होइन, हतियारको क्रान्ति पछि राखेर उहाँले चाहिँ आवाजको क्रान्ति, श्रमको क्रान्ति होइन, त्यो चाहिँ नि एउटा जुझारु क्रान्तिकारी म भन्न चाहन्छु। एउटा हिजो सदनमा त्यत्रो पेलापेल हुन्थ्यो, चाहिँ नि सभामुखलाई पेल्नुहुन्थ्यो, हरेक गर्नुहुन्थ्यो, जनताको बुलन्द आवाज लिएर त्यस्तो किसिमको चाहिँ नि ढाडस दिएर चाहिँ नि होइन गर्ने व्यक्ति होइन। तर आज त्यही मान्यज्यूको आवाज सुन्दा सुन्दा त्यहाँ दबिँदा दबिँदा भइरहेको सभामुख छट्ट आएर त्यो बिरुवा रोप्नुमा सहभागिता जनाउनु भनेको त उहाँको आवाजले तान्यो क्या, उहाँको आवाज त्यति बलियो छ, आवाजको क्रान्ति भनेको त्यो भन्छु म चाहिँ।
हजुर,
अनि त्यसले गर्दा यो माननीयज्यू जति बोल्नुहुन्छ बोल्नै पर्छ, उहाँले बोलेको शब्दहरूले चाहिँ एउटा जनचेतना फैलिन्छ, फैलिरहेको छ। बुझ्न समय लाग्ला, हामीलाई त कति समय लागिरहेको छ उहाँको शब्द अझै पनि बुझिसकेका हुँदैन, कहिलेकाहीँ नमिठो लाग्छ, तर गहिरिएर बुझ्दाखेरि एकदम सही बोल्नुहुन्छ। र अन्य साथीभाइहरूले पनि जसले विरोध गराउनु भएको छ उहाँको आवाजहरूलाई, उहाँको लेखाइहरूलाई विरोध नगरौँ, गहिरिएर बुझौँ। नेपालमा भएको चरम यथार्थ चाहिँ दुःखद घटनाहरू हरेक किसिमको परिवेशमा भएको अन्याय अत्याचारको विरुद्धमा नै लेखिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि एक किसिमको आवाजको क्रान्तिकारी उहाँ हुनुहुन्छ भन्ने लाग्छ मलाई।
उहाँले त्यहाँ एउटा शब्द भन्नुभएको थियो, आज सबैभन्दा खुसी तपाईँ नै हुनुहुन्छ होला भनेर पनि होइन सभामुखले भन्नुभएको थियो।
अहिलेको सदनको सबभन्दा ठुलो आधिकारिक व्यक्तित्व नै सभामुख हो होइन। एउटा सांसदको कार्यक्रममा सभामुख जस्तो मान्छे आएर आउनुभएछ, अनि उहाँलाई चाहिँ उहाँले त्यो चाहिँ कार्यक्रमलाई एउटा आउनु भनेको शोभा बढाउनु हो।
हजुर, हो
त्यो आउँदै गर्दाखेरि अवश्य पनि यहाँ हिजो धरानको सानो खोलाबाट सुरु भएको श्रमदान काठमाडौँको अथवा नेपालको मुटु राजधानीको चाहिँ नि केन्द्रमै गएर त्यो श्रमदान फैलिनु भनेको चान्चुने कुरो होइन। त्यसमा त अवश्य पनि उहाँभन्दा हामी खुसी छौँ नि,
है, अझ धेरै श्रमदाताहरू खुसी हुनुहुन्छ
अझै हामी खुसी छौँ नि, मानिसको कति त्योभन्दा डबल खुसी त हामी छौँ। हामीले सुरुवात गरेको, उहाँको भिजनमा सुरुवात गरेको श्रमदान यो सिंहदरबार छुँदाखेरि है, सिंहदरबार पस्दाखेरिको त्यो जति आनन्द को होला हामीभन्दा।
है, र धेरैभन्दा धेरै सब सेयर पनि भयो होइन त्यो क्लिप र हो त्यसले चाहिँ अझ धेरै होइन उहाँभन्दा अझ धेरै ठुल्ठुला व्यक्ति समक्ष पनि पुगोस् भन्ने विचार नै हो।
त्यो गर्नु आवश्यक पनि छ।
र
अनि यो श्रमदान अभियानमा तिनजना व्यक्ति जोडेको देखेँ मैले होइन, पिङ अनि जोङ अनि पाङ।
है
बुझ्नुभयो नि भाषा? पिङ चाइनाको सी जिनपिङ, अनि अर्को चाहिँ नि जोङ किम जोङ, अर्को साम्पाङ पाङ।
सी जिनपिङ, हजुर, किम जोङ, तिनवटा
तिनवटा अन्तिम मन्दिरको शब्द क्या, कस्तो मजाले कसले चाहिँ श्रमदान अभियानको दाता भनेर बनाइदिनु, साह्रै मजा लाग्यो त्यो पनि।
ओहो
ए अन्तिममा पाङ, पाङ भने के हुनु भयो त? साम्पाङको पाङ मात्रै बनाइदिएर साम चाहिँ छैन रहेछ क्या।
ओहो ओहो, यसरी चाहिँ उहाँहरूको यो नामको अक्षर होइन बाट चाहिँ सुरु भयो भनेर सम्झिनु भयो।
त्यो बनाउनेलाई पनि धेरै धेरै धन्यवाद। सुरु भयो।
र अहिले हामीले भनिरहँदा पनि सबैको नामहरू त्यसरी नै आएको कारणले गर्दा
अहिले त्यसो हेरेँ मैले पनि सी जिनपिङको चाहिँ यसो हेर्दाखेरि उहाँले पनि यसरी नै श्रमदान गरेर मान्छे बटुलेर, मान्छे बटुल्नु चान्चुने कुरो होइन कि बटुलेर मात्रै यो चाहिँ श्रमदान अभियानमा हरेक दिन स्वस्फूर्त आएर काम गर्नु सक्ने क्षमता बनाउनु भनेको चाहिँ not a joke हो क्या, कसैले पनि सक्दैन, विश्वास जित्नु पर्छ।
विश्वास।
त्यस्तै सी जिनपिङ जस्तै अहिले हर्क साम्पाङले पिङले बनाउनु भयो, यहाँ पाङले।
र आजसम्म आइसक्दा यति धेरै यो स्वतःस्फूर्त रूपमा यो उमेरको भन्ने नै छैन क्या, साना केटाकेटीदेखि ज्येष्ठ नागरिकसम्म श्रमदानमा सहभागी हुनुहुन्छ। अहिले हामीले देखिरहँदा, यो देखिरहँदा अझ धेरै खुसी होइन व्यक्त गर्ने ठाउँ नै छैन।
ठाउँै छैन नि, ठाउँ फेरि हाम्रो शनिबार मात्रै होइन नि श्रमदान, भोलि आइतबार 19मा कहाँ 11मा कता छ सरसफाइ कार्यक्रम, सोमबार अर्कै वडामा छ, अब मङ्गलबार माथि हामी 16मा होला होइन, बुधबार अर्कै छ, बिहिबारदेखि त बिहिबार त हाम्रो सरसफाइ अभियानै भइहाल्यो होइन, शुक्रबार हाम्रो चाहिँ लागु कार्यक्रममा, शनिबार हाम्रो त हरेक 7 दिनमा 7 दिन क्या भ्याइ नभ्याइ छ नि।
हो
त्यही त कहिलेकाहीँ यो जुधिराखेको हुन्छ, कुनै ठाउँ पुग्न सकिँदैन अहो भन्ने हुन्छ, तर यहाँ नपुगे पनि त्यहाँ त पुगिरहेको हुन्छौँ नि।
हो
हामी सामाजिक प्राणीहरूले कहिलेकाहीँ छरछिमेकको चाहिँ सामाजिक काममा पनि त्यो दायित्व पुरा गर्नुपर्ने हुँदाखेरि श्रमदान अभियानमा कहिले भ्याइँदैन होला, तर पनि कुनै न कुनै हामी जुटी नै रहेको हुँदो रहेछौँ कि काहीँ न काहीँ चाहिँ।
हो। र यो माहौल भइरहँदा आज माननीयज्यू यहाँ हुनुहुन्न होइन, काठमाडौँमा पनि श्रमदानमै जोडिराख्नु भएको छ, कसरी सम्झिनुहुन्छ दाइ जाँदा जाँदै
यस्तो हो, बिरुवा हो, उहाँले एउटा धरानमा रोप्नु भएको बिरुवा यो श्रमदानको बिरुवा हो, नेपाल अधिराज्यभरि फैलिराखेको छ होइन। जुन ठाउँमा रोप्यो त्यो ठाउँमा मात्रै फल्नुपर्ने छ, बिरुवा रोप्दै रोप्दै कलमी सबैतिर छरिसकेको हुनाले उहाँले अब चाहिँ नि अहिले हामी यहाँ गर्दा गर्दै काठमाडौँ हुनुहुन्छ, उहाँ काठमाडौँ मात्रै होइन, उहाँ जहाँ पुग्न त्यहीँ नै श्रमदान गर्नुहुन्छ, त्यसलाई ठुलो कुरो चाहिँ म मान्दिनँ। उहाँ चाहिँ एउटा परिश्रमी मान्छे हो, अथक परिश्रम गर्ने मान्छे हो, हिलो माटोसँगै लटपट हुने मान्छे हो। त्यसले गर्दा हातमा फोहोर लाग्यो के भन्ने उहाँसँग मान्यतै छैन। त्यसले गर्दा काठमाडौँ हुनुहुन्छ, त्यो उहाँले त्यहाँ गर्नु भनेको नर्मल लाग्छ मलाई चाहिँ। अहिले भोलि ताप्लेजुङमै गर्नुहुन्छ, जहाँ पुग्यो त्यहीँ गर्नुहुन्छ, जहाँदेखि हिँड्दा हिँड्दै फोहोर देखेर त हामी एउटा भेटेर जाँदै गरेको अवस्था थियो, जहाँ चाहिँ कुकुर मरेको थियो, त्यो कुकुर मरेकोलाई उठाएर पर साट्ट राख्नुभयो है, त्यस्तो व्यक्ति हो कि त्यो। श्रमदान भनेको पर्टिकुलर प्लेस नै हुनुपर्छ भन्ने होइन, आवश्यकता अनुसार आफै गाडीमा निक्लेर पनि श्रमदान गर्न सुरु गर्नु, त्यो पनि एक किसिमको श्रमदान हो। त्यसले गर्दा काठमाडौँ गर्दै गर्दाखेरि एउटा माहौल तताउनुहुन्छ त आफ्नो ठाउँमा, तर श्रमदान उहाँको लागि अपरिहार्य गरिरहनुहुन्छ, म ठुलो कुरो चाहिँ मान्दिनँ।
है, जाँदा जाँदै सम्झिनु पर्दा?
सम्झिनु पर्दा त अब यस्तो छ, उहाँले गर्दाखेरि देश विदेश ले चाहिँ नि अथवा चाहिँ विदेशबाट आएर पनि यहाँ श्रमदान अभियानमा जोडिनुहुन्छ।
हो
उहाँ नभएको भएदेखि हामी को हौँ, तपाईँ को हो, म को हो, हामी नै चिन्दैन थियौँ होला।
हो।
यो चिन्ने माध्यम र चाहिँ नि यो देश विकास गर्ने माध्यममा जोडाउनु हुने माननीयज्यू र पूर्व मेयर उहाँलाई धेरै धेरै धन्यवाद, र हामी उहाँलाई नसम्झिरहन सक्दैनौँ।
हस्, धन्यवाद दाजु समय र जानकारीको लागि। अहिले भर्खरै मैले म्याक्स राईसँगको कुराकानी जोडेँ र श्रमदान स्थलमा छौँ हामी, श्रमदाता, यो श्रमदातासँगको कुराकानी, श्रमदानकै कुराकानी हेर्दा हेर्दै यति धेरै श्रमदाताहरू जुटिसक्नु भएको छ र मैले भन्दै आइरहेको छु सबै सबै उमेरको श्रमदाताहरू जोडिनु भएको छ। र अहिलेलाई भने यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। नमस्कार।